अफिसमा चाहिँ अहिले हाम्रो महाधिवेशन चलिरहेछ साथीहरू। गाडी आइसक्यो साथीहरू। अब यसलाई चाहिँ मैले त्यहाँ हाल्ने हो। अर्को साथीहरू पनि हुनुहुन्छ, उनीहरूलाई चाहिँ मैले क्याप्चर गर्दिनँ है। अब यहाँनिर छु नेपालको झन्डा। यहाँ चाहिँ हजुरले हेर्नु न कस्तो, म तपाईँहरूलाई चाहिँ यो दृश्य देखाइदिन्छु।
ल, यो नेकपा एमालेको 11औं महाधिवेशन सफलतापूर्वक सम्पन्न होस्।
हजुर,
हार्दिक शुभकामना।
हाइलाइट गर्नुहोस् अनि कलर गर्नुहोस् भनेर भन्यो नि त उसले। अनि मैले चाहिँ हेलो गुड मर्निङ साथीहरू, नमस्ते, आराम कुशल सन्चै हुनुहुन्छ साथीहरू। आज चाहिँ धेरै दिनपछि चाहिँ मैले मेरो भ्लग स्टार्ट गरेको छु साथीहरू। मेरो अलिक व्यस्तताको कारणले चाहिँ नियमित हिजो आज मेरो भ्लगहरू आएको छैन, एक हप्तै भइसक्यो क्या साथीहरू। अनि म चाहिँ 15-20 दिन अगाडिदेखि नै म एकदमै व्यस्त भएको भएर अनि आज चाहिँ मैले सानो सानो एउटा भिडियो बनाऊँ। अनि बिहानको 7:45 भइसकेको छ। अनि म चाहिँ यति बिहानै चाहिँ मेरो अफिसमा आइपुगेँ साथीहरू। अफिसमा चाहिँ अहिले हाम्रो महाधिवेशन चलिरहेछ साथीहरू। अनि महाधिवेशनको तयारीमा छौँ। आज चाहिँ दोस्रो दिन रहेको छ है। अनि बिहानै बिहानै आइयो। कारण चाहिँ म आउनुको चाहिँ खासमा चाहिँ म त्यही हाम्रो जहाँ कार्यक्रम भइरहेछ त्यहीँनिर जाने हो हुन चाहिँ, तर यहाँ आउनुपर्ने आवश्यक पर्यो। यहाँ थोरै सामग्रीहरू लानुपर्ने भएको भएर हिजो एकदमै व्यस्त भयो होइन। सामग्रीहरू वितरण गर्नुपर्ने थियो प्रतिनिधिहरूको होइन। अनि त्यसमा नै खटियो, व्यस्त भयो। आज चाहिँ अलिकति फुर्सदमा हुन्छ कि जस्तो छ होइन, त्यही भएर पनि मैले यो भ्लग बनाएको है साथीहरू। खासमा चाहिँ म यो कम्प्युटरहरू लिन आएको, यो एउटा कम्प्युटर, एउटा चाहिँ उतापट्टि कार्यालय सचिवकोमा छ, अनि यो एउटा फोटोकपी यो गाडीमा हालेर लिएर जानु छ साथीहरू है। अब अनि यस्तै यस्तै भिडियोहरू चाहिँ आज मैले त्यहाँको पनि थोरै नजाराहरू, कार्यक्रम स्थल चाहिँ कस्तो छ, कसरी डेकोरेटहरू गरेको छ होइन, यो कुराहरू म देखाउँछु भनेर सोचेको छु। अनि हेरौँ कतिसम्म हुन्छ, म क्याप्चर गर्न खोज्ने। यसले गाडी कुदाउँदै यहाँ एकजना कुमार उप्रेती सर हुनुहुन्छ, उता धीरज सर। अहिले हाम्रो टिम अहिले हामी चाहिँ जाँदैछौँ सट्टसँगले धेरै
चट्टसँगले होइन,
अब कार्यक्रम स्थलतिर छिर्न।
स्थलमा गएर मिल्छ पनि होइन।
ल ल भिडभाड हेर्नु साथीहरू। यहाँ चाहिँ सबै भोटिङको लागि यहाँ चाहिँ भेटघाट, फोटोसोटो खिच्ने ओर्ने ठाउँ रहेको छ।
दाइलाई
स्वागतम गेट लेखेको रहेछ। यताबाट पनि आउन मिल्ने रहेछ, बाहिर पुगिन्छ। यहाँ हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ।
ओहो के हो यो?
हजुर,
यता पो रहेछ भाइ।
तपाईँलाई मेरो भ्लगमा स्वागत छ खड्का कमरेड।
धन्यवाद तपाईँलाई। कस्तो लागिरहेको छ यो महाधिवेशन स्थलमा आउँदा?
यहाँको चाहिँ अब आउँदा त खुसी नै लागिरहेछ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदम रमाइलो फिल भइरहेछ होइन। यहाँ चाहिँ छुट्टै खालको वातावरण पनि एकदम शान्त, धेरै मान्छेहरू नयाँ मान्छेहरू चिन्न पाउँदा खुसी लागेको छ, एकदम राम्रो लागेको छ।
आनन्द, फोटोसोटो खिच्ने होस् ल।
धन्यवाद तपाईँलाई धेरै धेरै।
नेपालको झन्डा यहाँ चाहिँ हजुरले हेर्नु न कस्तो मजाले आगो बलेको। यो चाहिँ आगो साँच्चै बलेको जस्तो देखिरहेछ, खासमा चाहिँ यो स्क्रिन रहेछ है। प्लान्ट, नेपालको झन्डा, मदन भण्डारी। चौरको दृश्यहरू ग्रुप ग्रुप बनाएर ग्रुप डिस्कसन गरिरहनु भएको छ यहाँनिर।
राधा मान्छे रे, राधा मान्छे।
जाउँ।
यहाँ हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
डन डन।
हजुरलाई स्वागत छ।
ल, यो नेकपा एमालेको 11औं महाधिवेशन भव्यतापूर्वक सम्पन्न होस्, हार्दिक शुभकामना।
हजुर, हस्, धन्यवाद। सुमीलाई स्वागत छ है मेरो भ्लगमा, पहिलोचोटि देखिनु भएको, तर अस्ति नै
हस्, धन्यवाद।
है।
देखाएकै छु। कस्तो राम्रो आएको है।
देखाएकै छैन, क्लियर आएको के, तर एकदम रमाइलो छ। हामी चाहिँ महाधिवेशनमा छौँ, एकदम भव्य सभ्यका साथ छौँ।
तपाईँ चाहिँ के को समितिमा हुनुहुन्छ अरे?
म एकदम खाद्य समितिमा छु, हस्पिटालिटी हेर्ने काम चाहिँ म।
खाद्य समिति। यहाँ चाहिँ भोलिन्टियर साथीहरूको खाजा खाने ठाउँ, ब्रेकफास्ट खाना सबै यहाँ हुन्छ। हामी चाहिँ यताबाट यो चाहिँ प्रतिनिधिहरूले चाहिँ खाना खाने ठाउँ हो। यसलाई चाहिँ यसरी डेकोरेट गरेको छ। सर म तपाईँहरूलाई चाहिँ यो दृश्य देखाइदिन्छु। साथीहरू, ब्रेकफास्टमा चाहिँ के रहेको रहेछ भने मैले चाहिँ खाइसकेँ साथीहरू, व्हाइट ब्रेड, फ्रेन्च फ्राई अनि सस रहेछ, चना, एक भुजुरी अनि मेवा रहेछ सबै। यो चाहिँ यसरी यो चम्चाले गरेर गरेर हेर्नु न यस्तो भएछ है। अनि यो चाहिँ वाटरमेलन, बनाना, स्टिममा चिकन ससेस स्टिम है। अनि यो चाहिँ सिन्धुलीको मिठो गुलियो जुनार। यति नै हो है ब्रेकफास्टमा चाहिँ। यसरी चाहिँ यो स्क्रिनमा को को आउनुभयो जानुभयो यहाँबाट चाहिँ क्याप्चर हुन्छ। म चाहिँ यहाँ देखेको छु खर्र कमरेड हाम्रो टिम।
ओहो दिदी के कता हेरिबस्यो दिदी तपाईँ?
हेर्नुहोस् यहाँ कस्तो मजाले डेकोरेट गरेको छ। ओ राज कमरेड नमस्ते, हेलो हाई, आराम हुनुहुन्छ नि?
यो घेरामा लगाइएको चाहिँ यो चाहिँ भोटिङ मेसिनहरू राख्ने ठाउँ, भोट चाहिँ यहीँबाट हाल्ने हो। त्यसपछि साथीहरू म चाहिँ बेलुका भइसकेको थियो अनि यत्तिकै कलर गर्ने सोच गरेर कलर गर्न गएको, तर मलाई चाहिँ दशा लागेर चाहिँ कलर गर्न गए जस्तै भयो के साथीहरू। अब यहाँ हेर्नुहोस् है मेरो गति।
साथीहरू मैले कलर गरेर आएँ होइन, म चाहिँ एकदमै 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 होइन दुखी छु। यहाँ हेर्नु न मेरो कलर, यो के गरेर गरिदिएको होइन। अब यो चाहिँ मैले कतिमा चाहिँ यो कलर गरेँ होला ल। मैले चाहिँ यस्तो सोचेको थिएँ क्या, यो हाइलाइटर छ नि यस्तो बुझेँ है, म हाइलाइट त्यति गर्दिनँ नि त, मेरो कपालमा अलिकति हुँदैन होइन। अनि यो पालि चाहिँ म अलिकति हल्का आफ्नो लुक्स चेन्ज गरौँ न त भनेर खासमा मैले अब यहाँ नाम चलेकै भनौँ न, तपाईँहरूले अब टिकटकतिर यताउता नाम चलेकै पार्लरमा म गएको हो है। अब म यस्तो धोका पाएँ है, मलाई त म के गर्ने होला हेर्नु न, केही सल्युसन छ भने दिनु न साथीहरू। हेर्नु न यो अगाडि चाहिँ यस्तो देखेको छ। अनि पहिला मेरो कलर चाहिँ यहाँ तल तल छ नि, हो यो कलर हो कि, यो कलर हो। अनि त्यसपछि मैले चाहिँ नि खासमा चाहिँ कलर यो हाइलाइट चाहिँ हाइलाइट गर्नुहोस् अनि कलर गर्नुहोस् भनेर भन्यो नि त उसले। अनि मैले चाहिँ सोचेँ अब यो माथि माथि चाहिँ उसले अब यसो क्याप हाइलाइट गरेर निकालिदिन्छ अनि यसमा चाहिँ एस कलर निकाल्छ। अनि त्यसपछि अब उसले त्यस्तै गर्यो होइन, प्रोसेस त्यस्तै गर्यो नि त। अनि तल चाहिँ नि अर्को मैले कलर एउटा हेरेको थिएँ कि चक्लेट कलर जस्तै टाइपको कलर, राम्रो कलर क्या, अब सिम्पलमा होइन। मलाई त अब यो अफिसहरूमा त यस्तो त राम्रो हुँदैन नि त, मलाई त हेर्नु न अब त्यस्तो ठाउँमा काम गर्ने मान्छे त यो त बाफ्रे यो के हो कि यस्तो होइन। अनि त्यस्तो भनेर सोचेको होइन, भरे उनीहरूले त अब यो अनि के साथीहरू, अनि भरे त कलर गर्दैन होइन, कलर त भरे त्यो मात्रै गरेर यो के गरिदियो उनीहरूले, हाइलाइट लगाएर यस्तो गरिदियो, यतिको आयो है। ल हेर्नु न, मैले बुझेँ त्यो कलरमा अनि यो आउँछ होला भनेर होइन। अनि मेरो कपाल चाहिँ यस्तो नराम्रो देखेको छ, मलाई कस्तो देखेको छ भनिदिनु है। अब यो एकदमै ड्राई हुन्छ, त्यो त मलाई पनि थाहा छ ड्राई हुन्छ भनेर, किनभने मैले पहिला पार्लर सिकेको, म आफै पनि ब्युटिसियन हो होइन। तर पनि हेर्नु न कसरी गरिदिएको छ क्या यो अगाडि त, यस्तो म त कस्तो ब्याड लक लागेको। अनि यसको मैले कति तिरेको थाहा छ? 5000 रुपियाँ तिरेको राम, 5000को कलर है। म यस्तो थकथक लागिरहेको छु, यस्तो थकथक लागेको छ होइन। मेरो अकाउन्टमा स्यालेरी आएको अस्ति नै है, तर मैले त्यो पैसा यति लोभ गरेर राखेको थिएँ, नमासी नमासी राखेको थिएँ होइन। म कलर गर्छु अनि त्यसपछि हल्का स्मुथिङ गर्छु भनेर सोचिरहेको थिएँ नि त। म त्यहाँ गएँ, अब मेरो त चेन्ज भयो, लुक चेन्ज गर्ने भनेर म गएको होइन, मेरो भरे यस्तो भयो। यस्तो टेन्सन भएको छ, हात पनि दुखिरहेको छ मोबाइल। ल साथीहरू, यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो अनि त्यसको लागि हजुरहरूलाई thank you so much होइन। यो कलरले कस्तो देखेको छ प्लिज होइन, मलाई चाहिँ भन्नुहोला है, सजेस्ट गर्नुहोला। अनि यतिखेरसम्म मेरो भिडियो हेरेर मलाई सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you भन्दै अहिलेको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हस् त, नमस्ते, बाई बाई।